डिसिएको आर्थिक सहयोगमा सञ्चालनमा रहेको वर्थ कार्यक्रमले महिलाहरूलाई सक्षम, आत्मनिर्भर, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम बनाइरहेको छ। भीमदत्त नगरपालिकामा रहेका 1900वटा वडामा विपन्न, एकल, दलित, पछाडि पारिएका समुदायका महिलाहरूलाई विभिन्न तालिम दिएर यतिखेर संस्थाले सक्षम बनाइरहेको हो। तीमध्येकै एक हुनुहुन्छ भीमदत्त नगरपालिका 2 महुलियामा रहनुहुने निर्मला मल्ल। उहाँ एकल महिला हो। पहिलेको जीवन र अहिलेको जीवनमा धेरै परिवर्तन आएको उहाँको भनाइ छ। आउनुहोस् हेरौँ उहाँको जीवनमा पहिले र अहिले कस्तो प्रकारको परिवर्तन आएको छ। उहाँकै मुखारबिन्दबाट यो विचारहरू सुनौँ।
नमस्कार, मेरो नाम निर्मला मल्ल, भीमदत्त नगरपालिका वडा नम्बर 2। म चाहिँ टोल विकास संस्थाको अध्यक्ष पनि अनि हाम्रो संजिवनी नेपाल छलफल चौतारीको वडा सचिव पनि हो। म चाहिँ अहिले नानीको मम्मी भएँ अनि मेरो चाहिँ काँधमा जिम्मेवारी छ। उसको बाबा होइसिन्न। बाबा चाहिँ 72 सालमा आफ्नो बुवाको क्रिया गर्दाखेरि हार्ट एट्याक आएर उहाँको मृत्यु भएको हो। त्यसपछि चाहिँ अहिले नानी 18 महिनाको थियो त्यतिखेर। उसलाई हुर्काउँदै गर्दा 3-4 वर्ष यस्तै अलि मानसिक अवस्था पनि कमजोर भयो, आफूलाई स्ट्रङ गर्न सकिएन। अनि प्लस त्यतिखेर केही पनि चाहिँदैन जस्तो लाग्यो, हार खाइयो जीवनबाट। बिस्तारै नानीलाई हुर्काउनु पर्दाखेरि अब जिम्मेवारी बढ्दा बढ्दै अब सबै कुराको जिम्मेवारी छ भनौँ, घरदेखि नानीको खुवाउने पियाउने, उसलाई स्कुल बिहान अहिले भर्खरै पुर्याएर पनि आएँ। त्यही बिहान 4:30 बजे उठेको, सबै काम भ्याएर बजार कम्प्युटर पनि सिकियो, अनि बाख्रालाई पनि घाँस पनि काटियो, अनि घाँस हालियो, पानीहरू पनि दिएँ। त्यसपछि फुलहरू गोड्नु पर्यो, सागबारी भनौँ, तरकारीहरू खेती पनि लगाएको छु। सबै कुरा आफ्नै जिम्मेवारीमा छ। प्लस अब सञ्जीवनीलाई पनि मैले मिलाएर फुर्सद समय दिइराखेको छु, समयलाई मिलाएर। अनि कम्प्युटर पनि सिक्दैछु, आफ्नो स्टडी पनि छ, पढ्दैछु म पनि। बिचमा पढाइ ग्यापिङ भयो, मेरो ब्याचलर पास भएको हो म। ठ्याक्कै नानीको बा बित्नु भयो, मेरो पढाइ पनि ब्याचलर कम्प्लिट भयो। त्यसपछि मास्टर्स गर्न त्यतिखेरको माइन्डले भ्याएन, मेरो मानसिकले भ्याएन। सायद यो आउँदो यो मङ्सिर पुसमा चाहिँ फेरि मास्टर्स जोइन गर्ने भन्ने सोच गरेको छु। सबै कामलाई सँगसँगै लग्नुपर्छ जस्तो लागिरहेछ मलाई। सञ्जीवनीबाट हामीले यो नेतृत्व विकास अनि जलवायु परिवर्तन सम्बन्धी तालिमहरू पनि लियो। क्षमता विकास, सशक्तिकरण, महिलाका हक अधिकारहरू, बालबालिकाका हक अधिकारहरू, उहाँहरूका सवालहरूलाई कसरी उठाउने, कसरी गर्ने भन्ने चाहिँ तालिम भयो। अनि पहिला चाहिँ बोल्न डर लाग्थ्यो, तालिमहरू त धेरै लिएको थिएँ तर बोल्न कस्तो डर लाग्थ्यो मलाई। जब यो अस्ति गङ्गोत्रीमा महिला जलवायु परिवर्तन सँगसँगै महिलाको क्षमता अभिवृद्धि र सशक्तिकरणको जुन तालिम भयो त्यहाँबाट चाहिँ मैले अलिकति बोल्न सिकेँ।
तपाईँहरूले के छ बोल्ने यताउता छलफल छ?
हजुर, अब एकल महिलाहरूको लागि, पिछडिएका महिलाहरूको लागि, पिछडिएका जुन वर्गहरू छन् हाम्रो समाज, उहाँहरूको लागि उहाँहरूका सवालहरूलाई कसरी उठाउने, उहाँहरू पीडित हुनुहुन्छ तर भन्न सक्नु भएको छैन। अब हामीले देख्यौँ भने उहाँहरूलाई त्यसरी डराउनु हुँदैन, भन्नुपर्छ भनेर छलफल चौतारीमा समावेश गरेर दिदीबहिनीहरू मिलेर छलफल गरेर उहाँहरूको समस्याको सक्दो समाधान गर्ने र सकेन भने माथिसम्म यसरी जानुपर्छ है दिदीबहिनी हो भनेर उहाँहरूलाई बाटो देखाउने चाहिँ गरेका छौँ भन्नु पऱ्यो। अहिले चाहिँ म बोल्दै गएँ। अनि हाम्रो वडामा पनि 5 गते, प्रत्येक महिनाको 5 गते छलफल चौतारी समूह छ सञ्जीवनीकै महिला सञ्जाल। अनि उहाँ त्यसमा पनि छलफल गर्ने, दिदीबहिनीहरूका समस्याहरूलाई ल्याउने, आफ्नो आफ्नो भएका समस्याहरूलाई त्यहाँ लाने, छलफल गर्ने, कसरी उहाँका सवालहरू मुद्दाहरूलाई उठाउने भन्ने कुरा हुन्छ भनेपछि अब त्यही कुराहरू यहाँ सकियो भने ठिकै छ, नत्र जिल्लासम्म पनि जानुपर्छ है दिदीबहिनी हो भने उहाँहरूलाई सल्लाह सुझाव पनि दिन्छु। प्लस मैले चाहिँ जो यो जलवायु परिवर्तनको क्लासहरू लिएँ त्यो दिन, त्यहाँबाट चाहिँ मैले अब प्रत्येक वडाहरूमा गएर उहाँको दिदीबहिनी छलफल चौतारीमा जलवायु परिवर्तन सम्बन्धीका क्लासहरू पनि लिएर दिन सक्ने, म सहजकर्ताको रूपमा पनि दिन सक्ने भएँ। यो चाहिँ मेरो एउटा प्रगतिको बाटो भन्नुपर्छ। म चाहिँ यसलाई एउटा खुसीको बाटो भन्छु, किनभने मैले 5 नम्बर, 15 नम्बर अनि के अरे 8 नम्बरका दिदीबहिनीहरूलाई चिन्ने मौका पाएँ। उहाँका दिदीबहिनीहरूसँग मेरो परिचय भयो। अनि त्यसपछि उहाँहरूका समस्याहरूलाई पनि सुनियो, उहाँहरूले गर्ने उद्यमहरूको बारेमा पनि छलफल भएर अब जलवायु परिवर्तन के कारणले हुन्छ, त्यो कारण पनि, त्यसका असरहरू हामीले कसरी भोगिराखेका छौँ त्यो पनि, र त्यसलाई समाधान गर्नको लागि हामी दिदीबहिनीहरूले के गर्न सक्छौँ भन्नेमा पनि छलफल भयो। त्यही हो, म चाहिँ खुसी भएको छु। जे भए पनि संजिवनी नेपालले डिसिएको आर्थिक सहयोगमा यो जो जलवायु परिवर्तनको क्लासहरू भइराखेको छ, मैले दिन पाउँदा र मैले लिन पाउँदा एकदमै आभार व्यक्त गर्छु सञ्जीवनी नेपाललाई। प्लस सञ्जीवनी नेपालको जिल्ला निर्देशक नितु भट्ट दिज्यूलाई चाहिँ हार्दिक आभार गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको सम्पूर्ण टिमलाई पनि मलाई त्यो मौका र त्यसरी त्यहाँ सहभागी गराएर प्रत्येक वडाहरूमा सहजकर्ताको रूपमा लगिदिनु भयो, चिनाइदिनु भयो, मभित्र भएको खुबीलाई देखाइदिनु भयो। त्यसकारण म चाहिँ सञ्जीवनी नेपाललाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै आफ्नो समुदाय र समाजमा आफ्नो फरक पहिचान बनाउन प्रयत्नरत हुनुहुन्छ भीमदत्त नगरपालिका 1 बाराकुण्डाकी ज्योत्सना विष्ट। उहाँले अहिले आफ्नै समुदायमा विभिन्न कामहरू गरिराख्नु भएको छ र सँगसँगै आफूले सञ्चालनमा ल्याएको पसलमा पनि उहाँले समय दिनुहुन्छ र त्यो सँगसँगै आफ्नो समुदायमा रहेका दिदीबहिनीहरूको पीडा र समस्याहरूमा कसरी उनीहरूलाई न्याय दिन सकिन्छ भनेर सक्रियताको साथमा लाग्नु भएको छ। आउनु सुनौ उहाँको अनुभव कस्तो रहेको छ त।
नमस्ते, मेरो ज्योत्सना विष्ट, म भिनपा 1 बाराकुण्डामा बस्छु। कृषि काम यस्तै छ, भित्र चुलो चौकी घाँस दाउरा पनि कहिलेकाहीँ वनतिर गइन्छ अनि एउटा सानो व्यवसाय पनि छ घरमा। अहिले मैले चाहिँ मेरो गाई गोरु चाहिँ मैले पाल्ने समय नै छैन, किनभने म यता व्यवसायतिर पनि जोडिएको छु। व्यवसायले गर्दाखेरि चाहिँ मैले बिहान बेलुका घरको काम चुलो चौकी काम गर्ने, बाँकी चाहिँ व्यवसायलाई चाहिँ मैले महत्त्व दिइराखेको छु। दुध डेरी छ मेरो चाहिँ, यता दुध डेरी भएको हुनाले बिहान बेलुका चाहिँ यतै समय बढी लाग्छ। दुध डेरीमा चाहिँ एकदम खटिनुपर्ने, आजको दुधहरू आजै खपत गर्नुपर्ने, फेरि भोलि राख्यो भने बासी कसैले पनि नलग्ने। त्यसले गर्दाखेरि मैले घरमा चाहिँ आफ्नो झाडु पोछा लुगा कपडा घराइसी काम बाहेक चाहिँ मैले गाईबस्तु चाहिँ पाल्ने चाहिँ समय नै मसँग छैन अहिले। अब यसै समय महिलाहरूलाई काले बोझो, व्यापार पनि महिलाहरूले नै गर्नुपर्ने, घरको चुलो चौकीदेखि लिएर सरसफाइदेखि लिएर सबै महिलाले गर्नुपर्ने, घाँस दाउरा पनि महिलाले गर्नुपर्ने, सबै चाहिँ अहिले महिलाहरूलाई चाहिँ धेरै बोझहरू र काम। र डिसिएको सहायतामा, आर्थिक सहायतामा चाहिँ सञ्जीवनी नेपालले धेरै कामहरू गर्नुभएको छ। एउटै एक वडामा मात्र नभएर 19 वडालाई चाहिँ समेटेर उहाँले चाहिँ महिला अधिकार सम्बन्धी, बालबालिका सम्बन्धी, यो लागु औषधमा परेका किशोर किशोरी सम्बन्धी लगायत वृक्षारोपणदेखि लिएर यो जलवायु सम्बन्धी, महिला लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू चाहिँ डिसिए र संजिवनी नेपालले चाहिँ गर्दै आएको छ। तालिम पाएको पछि सुरु सुरुमा त हाम्रो गाउँमा चाहिँ यसो यसो कार्यक्रम आयो, सञ्जीवनी नेपालले चाहिँ यो कार्यक्रम ल्याएको छ, ल एउटा समूहहरू बनाउन, दिदीबहिनीहरू जमघट गरौँ, आफ्नो सुख दुःखका कुराहरू पनि एउटा पोख्ने मौका पाइन्छ भनेर चाहिँ भन्दाखेरि सबै आफ्नै आफ्नै काममा व्यस्तता के, उनीहरूलाई भन्ने र त्यो समूहमा ल्याउनै गाह्रो। बिस्तारै एकजना दुईजनाहरू आए, एक दुईजनाले चाहिँ सञ्जीवनी नेपालले विभिन्न जुन कार्यक्रमहरू दिँदै आयो, त्यो कार्यक्रममा चाहिँ उहाँहरू सहभागी हुनुभयो र सहभागी भएर सबै दिदीहरूलाई चाहिँ त्यो कुराको प्रचार या एउटा अनुभव एउटा काम सिकाएको देखेर चाहिँ अहिले त यस्तो छ कि 30 जना मात्र भनेको छैन कि म म भन्नेवाला धेरै छन् के, अहिले धेरै छन्। किन भनेपछि सञ्जीवनी नेपालले अहिले महिलाहरूलाई एउटा यो छलफल चौतारी जुन अहिले महिना महिनामा जुन कार्यक्रम राखिदिनु भएको छ, त्यसले गर्दाखेरि दिदीबहिनीहरूले यति राम्रो मानिरहेछन् कि खुसी हुनमै रमाएको छन्। अहिले यो मात्र होइन कि हामी चाहिँ यो कार्यक्रमबाट हामीले के गर्नुपर्छ, यो त घरमा चाहिँ चुलो चौकी मात्र हामी सीमित रहेको रहेछौँ, हामीलाई त अहिले यो कुरा हामीलाई थाहा नै थिएन। यो सञ्जीवनी नेपालले अहिले यो कार्यक्रम ल्याएको हुनाले चाहिँ हामी एकदम खुसी छौँ। उहाँले के काम गर्नुहुन्छ हामी गर्न तयार छौँ। महिलाहरूका आवाजहरू हामीलाई चाहिँ यति दुःख यति टर्चरहरू थियो, हामीले चाहिँ त्यो कुरा पोख्ने एउटा चौतारी पनि भेटाएको थिएनौँ। किनभने एक दिन भए पनि हामी साथीहरूसँग भेटघाट भएर हामीले त्यो आफ्नो सुख दुःखका कुराहरू पोख्ने मौका पाएको छौँ। त्यसले गर्दाखेरि पनि गाउँघर हाम्रो वडाको दिदीबहिनीहरूले चाहिँ डिसिए र सञ्जीवनी नेपाललाई धेरै धेरै धन्यवाद दिनुभएको छ। त्यसमा के छ भनेपछि चुलो चौकीदेखि लिएर घाँस दाउरादेखि लिएर सबै महिलाहरूले गर्नुपर्ने, हेर्नु भारी जङ्गल यताउता फडानीदेखि लिएर सबै महिलाहरूलाई युज हुने। तर कुनै कार्य समितिमा चाहिँ एउटा कोटा पुर्याउन मात्र सदस्यको रूपमा चाहिँ त्यो कार्य समितिमा सीमित राख्ने, तर भाइटल पोस्टहरूमा चाहिँ उहाँले राख्ने नमिल्ने। तपाईँ महिला हो, तपाईँ केही गर्न सक्नुहुन्न, तपाईँ नबस्नुहोस्, तपाईँ एउटा महिलाहरूलाई राख्नै पर्ने एउटा कोटा भएको हुनाले मात्र हामी चाहिँ त्यसमा राख्ने हो, नत्र तपाईँहरूको कामै छैन भनेर चाहिँ एउटा त्यो मुद्दा लिएर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो कुरा मात्र नभएर महिलाहरूले जे पनि गर्न सक्छन्। अहिले महिलाहरूले भाइटल पोस्ट पनि सम्हाल्न सक्छन्, घरदेखि लिएर राजनीतिदेखि लिएर समाजसेवीदेखि लिएर सबै काम गरिरहेछन्। हाम्रो भनाइ यति हो कि महिलाहरूलाई चाहिँ अहिले चुलो चौकीदेखि लिएर घाँस दाउरा सबै काम मात्र नभएर उहाँलाई एउटा सम्मानजनक पोस्टमा पनि राखिदिनु भन्ने कुरा चाहिँ म यही संजिवनी नेपालबाट आग्रह गर्न चाहन्छु। डिसिए र संजिवनी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने बिछोडिएका महिलाहरू जो थिए उहाँहरू चाहिँ एक आपसमा जमघट हुन नै गाह्रो भइरहेको थियो। उनीहरूलाई थाहा नै थिएन, आफ्नै काममा व्यस्त थियो। कहीँ कतै जान भने पनि मेरो त यो रहिहाल्यो, मेरो ऊ रहिहाल्यो, मेरो बालबच्चा रहिहाल्यो, मलाई बुढाले सहयोग गर्दैनन्, बेलुका आएर बुढाले फेरि मलाई पो गाली गर्ने, म त जाँदैन भन्ने एउटा जुन मनमा डर लिएर बसेका थिए, ती दिदीबहिनीहरू अहिले नहिचकाई, डर नमानिकन होइन, बुढोलाई पनि हामी सही काम गर्छौँ तर जवाब दिन सकौँला नि, हामीले गलत काम गरेको छैन, हामीले जानुपर्छ, जमघट गर्नुपर्छ भनेर चाहिँ उहाँहरू अहिले एकमुष्ट भएर लाग्नु भएको छ। त्यहीको लागि पनि हाम्रो वडादेखि लिएर मेरो व्यक्तिगत तर्फबाट कार्यक्रम चलाएकोमा डिसिए र संजिवनी नेपालदेखि लिएर संजिवनी नेपालमा काम गर्ने कर्मचारीदेखि लिएर हाम्रो कार्य निर्देशक, हाम्रो विशेष गरेर त हामी कार्यकाल निर्देशक हाम्रो नितु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिसिए र संजिवनी नेपाललाई यही धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।